आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो नियमित संवादमा आजका अतिथि हुनुहुन्छ पूर्व प्रधानध्यापक रामचन्द्र न्यौपाने। उहाँ धेरैवटा विद्यालयमा भएर रिटायर्ड हुनुभएको छ र धेरै जसो विद्यालयहरूमा उहाँले स्तर वृद्धि गरेको अभिलेख पाइन्छ। उहाँसँग प्रधानध्यापक कस्तो हुनुपर्छ, विद्यालय भनेको समुदाय हो र समुदायसँग प्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने खालको कुरामा उहाँसँग कुराकानी गर्न सकिन्छ। उहाँ त्यो मानेमा सक्षम हेडमास्टर हुनुहुन्थ्यो, मैले त्यो पनि भने। यो पनि सर यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद।
सरलाई सुरुमा अब सरलाई मैले भनिसकेँ, सर त धेरै विद्यालयमा प्रधानध्यापक हुनुभयो। सर, यो समुदायसँग त्यो डिल गर्न कस्तो योग्यता, कस्तो क्षमता भएको हेडमास्टर चाहिन्छ?
वास्तवमा विद्यालय र समुदाय बिचको एकदम अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। समुदायमा जाति, वर्ण, वर्ग, सम्प्रदाय र अरू विविध पक्षका मान्छेहरूको चाहिँ बाहुल्यता रहेको हुन्छ र विद्यालयसँग प्रत्यक्ष सरोकार राख्ने समाज भएको हुनाले त्यो सामाजिक परिवेश र त्यो हेडमास्टरको व्यक्तिगत स्वभावको बिच तारतम्यता मिलेन भने विद्यालय सञ्चालन गर्न एकदमै गाह्रो हुन्छ। त्यसो भएको हुनाले समग्र रूपमा समुदायमा बस्ने हरेक तबका र वर्गका जातीय चाहिने अथवा वर्गीय, लिङ्गीय हरेक दृष्टिकोणबाट समायोजन गर्न सक्ने एउटा बिचको चाहिने त्यो समुदाय बिचको चाहिने एकता र समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने प्रभाव हुन सकेन भने समुदाय र विद्यालयको बिच सुमधुर सम्बन्ध राख्न सक्दैन। त्यस कारणले त्यो विशेष गरेर विभिन्न वर्गहरूको बिचमाको तारतम्यता राखेर त्यसलाई समन्वय गर्ने र त्यसको एउटा उच्च मान्छेको चाहिने आफ्नो मनोबल भएको समाजमा व्यक्तिगत रूपमा कति पनि उसको आचरण र उसको चाहिने स्वभावप्रति समाजमा नकारात्मक दृष्टिकोण नफैलिने खालको स्वभाव भएको र सबैलाई समन्वय गर्न सक्ने शिक्षकको चाहिँ प्रमुख योग्यता र क्षमता हो जस्तो मलाई लाग्छ।
मैले के प्रसङ्गमा कुरा गर्न खोजेको भने यहाँलाई हाम्रो जिल्लाको एकजना नेता जो मिनिस्टर पनि, एकचोटि मिनिस्टर पनि भइसक्नुभयो, यहाँ भीमातमा हेडमास्टर भएर गएको बेलाको कुरा गरेँ मैले। त्यो बेला ट्याक्टफुल हेडमास्टर रामचन्द्र न्यौपाने भनेर चाहिँ अमर सरले, मैले नामै भने अमर सर एकचोटि भन्नुभएको थियो। सर, त्यो विद्यालयमा सर पुग्नुभयो नि भीमातको विद्यालयमा, त्यहाँ विद्यालय केही समयदेखि बन्द थियो र तपाईँ प्रको रूपमा त्यहाँ जानुभयो र त्यो विद्यालय बिस्तारै जुन विद्यालय बन्द थियो त्यो विद्यालयमा भोलिपल्टबाट विद्यार्थी आउन थाले, अर्को दिन भयो, अर्को दिन गर्दै आए। त्यो अनुभवले के भन्छ यहाँलाई?
वास्तवमा सरलाई धन्यवाद छ, यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र मेरो जीवनको सबैभन्दा एउटा चाहिने परीक्षणको घडी पनि थियो जस्तो लाग्छ मलाई त्यो बेला, जुन बिमारको प्रसङ्ग यहाँले निकाल्नुभयो। त्यहाँ जनज्योति मावि थियो त्यतिखेर, जनज्योति मावि भीमामा त्यतिखेर चाहिने त्यहाँका दुई पक्षको बिचको झगडा, दुईटा पक्ष बिचको चाहिने झगडाले गर्दा विद्यालयमा एउटा द्वन्द्वको स्थिति सिर्जना भएको थियो र दुईटै पक्षले एक आपसमा समन्वयकारी भूमिका गर्न सक्ने एउटा सबल नेतृत्वको अभावमा गर्दा कुनै पनि कुनै पक्षसँग टसमस नभएको अवस्थामा विकल्पको रूपमा विद्यालय बन्द गरिदिने भन्ने जस्तो चाहिने एउटा स्थितिको त्यहाँ सिर्जना भएको थियो।
त्यो विद्यालयको नामै भन्नु सक्छ।
र अनि विद्यालय कसरी सञ्चालन गर्ने, कसरी हुन सक्ला भन्ने खालको चाहिने सन्दर्भ चल्दाखेरिमा है जिल्लाका केही शैक्षिक व्यक्तित्वहरू, राजनैतिक नेतृत्वमा रहेका साथीहरू, जिल्लाका नेताहरू सबैले बसेर चाहिँ एउटा विचार विमर्श गर्दा तपाईँ गइदिए त्यहाँ अलि समन्वय हुन सक्थ्यो कि भन्ने खालको चाहिने मलाई प्रस्ताव राख्नुभयो। र ठिकै छ, एउटा सङ्कटको बेलामा सहयोग पुर्याउन सक्ने, आफ्नो क्षमताको प्रदर्शन गर्न सक्ने यो पनि मेरो लागि एउटा अवसर र चुनौती हो भन्ने त्यो स्वीकार गरेर म गएँ र म जाँदाखेरिमा विद्यालयमा पुरा तालाबन्द थियो। साबिक विद्यालयका शिक्षकहरू सबै तालाबन्दी गरेर हडताल गरेर घरमा हुनुहुन्थ्यो। म हेडमास्टरको रूपमा जिल्ला शिक्षा कार्यालयबाट, मलाई लाग्छ शिक्षा समितिलाई नै मलाई त्यहाँ सरुवा गरे हो। शिक्षा
त्यो बेला को विष्णुवीर आले अध्यक्ष हुनुहुन्थ्यो विद्यालयको,
विष्णुवीर आले अध्यक्ष हुनुहुन्थ्यो व्यवस्थापन समितिको। र त्यतिखेर सामान्यतया विद्यालयको सरुवा गर्ने प्रचलन त्यतिखेर व्यवस्थापन समितिहरूको पारस्परिक सहमतिबाट हुने गर्दथ्यो। तर विशेष परिस्थिति भएको हुनाले मेरो सरुवा चाहिँ शिक्षा समिति मार्फत नै भएको हो, विद्यालय व्यवस्थापन समिति मार्फत भएको होइन। शिक्षा समितिले नै सिधै मलाई चाहिँ त्यहाँ हेडमास्टरमा सरुवा गरेको हो। र म जाँदाखेरिमा विद्यालय बन्द थियो। सबै शिक्षक साथीहरू चाहिँ नै, बहुसङ्ख्यक शिक्षक साथीहरू चाहिँ नै बिदामा बस्नुभएको थियो अथवा विद्यालय तालाबन्द गरेरै जानुभएको थियो। म तालाबन्द भएको विद्यालयमा पुगेँ र म गएको भोलिपल्ट हामी त्यहाँ मिटिङ बसियो। मिटिङ बसेपछि त्यो विद्यालय व्यवस्थापन समितिले एउटा अनुरोध गर्यो कि तुरुन्त यो चाबी, विद्यालयको चाबी खोलिदिनु, अन्यथा हामी अरू कारबाहीमा जानुपर्छ, त्यस्तो अप्रिय स्थिति नहोस्। त्यस कारणले भोलि 11 बजेभित्रमा जो जुन मान्छेहरू पक्षसँग छ साँचो विद्यालयमा ताला खोलिदिनु होला।
त्यो कुन साल हो भन्न सक्नुहुन्छ?
मलाई चाहिँ 49 सालको कुरा हो त, 49 जेठतिरको होला जस्तो लाग्छ मलाई। र अनि त्यसपछि त्यो निर्णय गरेर सार्वजनिक सूचना गरेर हामी घर गयौँ। गएपछि पहिलो त्यस मभन्दा अगाडिको प्रवाहले राख्नु भएको छ साँचो, पिउन मार्फत भोलिपल्ट साँचो सबै पठाइदिनु भयो। कीर्तिबहादुर थापा भन्ने हुनुहुन्थ्यो हेड सर, उहाँले सबै साँचा यता त्यता विद्यालयलाई चाहिने सबै उहरू उहाँले त्यस्तो इमान्दारिता पनि देखाउनु भयो। उहाँको एउटा थियो होला केही आफ्नो पर्सनल इन्ट्रेस्टहरू थियो होला, तथापि एउटा विद्यालयका सबै साँचाहरू चाहिँ त्यसरी जो बन्द भएको थियो त्यो सबै पिउन मार्फत सबै पठाइदिनु भयो। र भोलिपल्ट हामीले सबै तालाबन्दी खोल्यौँ। खोलेर त बसियो, तर समस्या के आयो भने पढाउने टिचर पनि 3-4 जनाभन्दा हुनुहुन्न, जहाँ कि 17-22 जना टिचरको चाहिँ दरबन्दी थियो जस्तो लाग्छ। त्यहाँ 4-5 जनाभन्दा सर पनि हुनुहुन्न, विद्यार्थीहरू चाहिने 15-20 जनाभन्दा विद्यार्थी पनि छैन, होइन? हामी गएर स्कुल त खोल्यौँ, विद्यार्थी पनि आउँदैन, टिचर पनि छैन। त्यस्तो किसिमको एउटा समस्या हो। स्कुल त खोलियो। त्यहाँ व्यवस्थापन समितिमा त्यहाँ मेरो के रोल के रह्यो भने व्यवस्थापन समितिले भन्यो अब स्कुलमा नआउने टिचरहरूलाई चाहिने कारवाही गर्ने भन्ने खालको कुरा आयो। त्यहाँ पुरै कारवाही गर्ने, निकालिदिने, अरू राख्ने अनि त्यस्तो किसिमको एउटा प्रस्ताव पनि आयो। र अनि मैले भने यदि तपाईँहरू टसल अझ यसमा थप्नुहुन्छ भने अब मैले पनि काम गर्न नसक्ने अवस्था हुनसक्छ, त्यस कारणले विद्यालय सञ्चालनको जिम्मा मलाई दिनुहोस्, अरू व्यवस्थापन तपाईँहरू गर्नुहोस्। विद्यालय कसरी सञ्चालन गर्ने, यसलाई अघिल्लो पहिलाको परिस्थितिमा कसरी सिर्जना गर्ने भन्ने विषयमा अब तपाईँहरूले चाहिँ शिक्षकमाथि कारवाही होइन, म तिनै शिक्षक स्टाफलाई लिएर आएर म तिनीहरूलाई नै राम्रोसँग सञ्चालन गरेर विद्यालयलाई पूर्ववत रूपमा सञ्चालन गर्छु। तर तपाईँहरूले राजनैतिक हस्तक्षेप स्कुलबाट चाहिँ स्कुलबाट तपाईँहरू बाहिर बस्नुहोस्, बाहिर व्यवस्थापनमा पुरा अरू मलाई सहयोग गर्नुहोस्, तर स्कुलको ग्राउन्डभित्र पठन पाठन र शैक्षिक क्रियाकलापको वातावरणमा त्यो चाहिँ मलाई जिम्मा दिनुहोस्। जिम्मा दिनुहुन्छ भने म सक्छु, अन्यथा यस्तै हस्तक्षेपकारी हो भने म पनि सक्दिनँ भनेर मैले स्पष्ट भनिदिएकै हो। ल त्यसो भने हेड सर तपाईँको विचारले चाहिँ चलाउनुहोस्, ल हुन्छ भनेर मैले कारवाही कुनै शिक्षकहरूलाई पनि गर्नु भएन। तर अनि त्यसपछि के भयो भने पढाइ चाहिँ नै आज आउने भोलि आउने गर्दा विद्यार्थीहरू थपिँदै गए। अनि मलाई समस्या के भयो भने विषयगत शिक्षक भएन, विद्यार्थी पढ्न आउने, मलाई लाग्छ छैन मावि तहको पढाउन आउने एउटा पनि टिचर थिएनन् मभन्दा बाहेक। प्रावि तहका केही साथीहरू हुनुहुन्थ्यो, सहयोगी साथीहरू, उहाँहरू त आउनुहुन्थ्यो, तर विद्यार्थीहरू पढ्न आउँथ्यो, पढाउने शिक्षक हुनुहुन्थेन। अनि मैले के गरेँ भने अनि त्यहाँ फेरि अर्को मिटिङ कल गरेर तपाईँहरू यदि यो ठाउँलाई बनाउन चाहनुहुन्छ भने अब केही समयलाई काठमाडौँतिर रहेका साथीहरूलाई मलाई बोलाइदिनुहोस्, युनिभर्सिटीमा पढेका विद्यार्थीहरू, विभिन्न विषयगत साथीहरू जो भिमादलाई चाहिँ शान्त देख्न चाहनुहुन्छ, उहाँहरूको सदिच्छा त यहाँ द्वन्द्व होस् भन्ने त छैन होला। त यो द्वन्द्व समाधान गर्नको लागि केही कन्ट्रिब्युट उहाँहरूले पनि गर्नुपर्छ केही समय ल भने खबर तुरुन्तै खबर गरियो र भोलिपल्ट बेलुकै चाहिँ नि कमसेकम 15-20 जना युनिभर्सिटीमा पढ्दै गरेका हरेक विषयको पारङ्गत टिचरहरू आउनुभयो भोलिन्टियरली, विभिन्न विषयमा म्याथमेटिक्स, इङ्ग्लिस एका एक पढेका चाहिँ युनिभर्सिटी पढ्दै गरेका, कुनै चाहिँ काठमाडौँको राम्रो स्कुलमा पढाउँदै गरेका साथीहरू 15-20 जना चाहिँ साथीहरू आएर ल हामी पढाउँछौँ भनेर पढाउन सुरु गरियो। अनि त के भन्छ, क्लास चल्यो। ती पहिलाका साथीहरू नआउँदाखेरिमा पनि अनि पढाइ सुरु भयो। आज आयो, आज आयो, भोलि आयो, पर्सि आयो, पुरै क्लास चलेको छ। मैले यो कक्षामा 2 जना मात्रै विद्यार्थी हुँदा पनि पढाइ सुरु गरिदिएँ। विषयगत शिक्षकको पनि कमी भएन। अनि त्यो हुँदै जाँदाखेरिमा त चलाख विद्यार्थीलाई त स्कुलमा पढाइ भएको छ भनेपछि कसैले रोकेरै रोक्न सकेन। आज थपिने, भोलि थपिने, पर्सि थपिने गर्दा गर्दै विद्यार्थी चाहिँ नि कमसेकम 12-15 दिनमा लगभग पुरै विद्यार्थी भए। टिचरहरू पनि भोलिन्टियर नै भए पनि पुरै छन्, क्लास चलेको छ। अब भएपछि अनि साथीहरू आउन थाल्नुभयो, त्यो पुराना साथीहरू आउन थाल्नुभयो। अनि कुनै म बिरामी भएँ भनेर बिरामी बिदाको सर्टिफिकेट लिएर आउनुभयो। म यसरी बिरामी भएँ सर, म चाहिँ यसरी हस्पिटलमा थिएँ, आउन पाइनँ भनेर बिरामी बिदाको सर्टिफिकेट लिएर आउनु। कुनैले केही कारण लिएर आउनुहोस्। परिस्थितिले त्यहाँ 5 जनाको त आमा बुवा नै पनि बित्नु भएको छ। क्रियै सेतो क्रियै बसेर पनि उहाँहरूले चाहिँ म यसरी क्रियामा थिएँ भनेर निवेदन लिएर आउनुभयो। मलाई लाग्छ 20-25 दिनको दिन सबै टिचरहरू जम्मा हुनुभयो, एउटा एउटा केस देखाउनु भयो, म यस्तो यो कारणले आउन पाइनँ भनेर भन्नुभयो। त्यसरी सबै साथीहरू आउन थाल्नुभयो, एकाएक एकाएक गरेर सबै साथीहरू आउनुभयो। जुन जुन विषयका साथीहरू आउनुभयो अनि त्यो विषयका साथीहरू फेरि कुनै काठमाडौँ पढ्न जाने फर्केर जानुभयो। गर्दा गर्दै मसँग पुरानै टिम आइजिटी तयार भयो। सबैले सर अब तपाईँलाई हामी चाहिँ सहयोग गर्न कोअपरेट गर्छौँ, यसमा कुनै हाम्रो पूर्वाग्रह छैन, हामी गर्छौँ भनेर भन्नुभयो। म त्यही टिम लिएर, जुन टिमले सहयोग गरेको थियो त्यही टिमले लिएर अहिले मैले स्कुल सञ्चालन गर्न थालेँ र स्कुल फुल फेजमा सञ्चालन गर्न थाल्यो। र बाहिरको विभिन्न किसिमको राजनैतिक दलका समूहका राजनैतिक दलका नेताहरूले पनि सर स्कुलभित्र राजनैतिक प्रवेश गर्नबाट तपाईँले रोक्नुभयो, तपाईँलाई धन्यवाद छ, हामी के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ, विद्यालय सञ्चालन गर्न हाम्रो पूर्ण सहयोग छ भनेर सबै राजनैतिक दलका साथीहरूले पनि मलाई चाहिँ नै समर्थन गर्नुभयो। र
अनि जो प्र हुनुहुन्थ्यो नि उहाँले के गर्नुभयो
उहाँ चाहिँ महेन्द्री माविमा मेरो ठाउँमा उहाँ र मेरो म्युचुअल सरुवा भएको हो, तर उहाँ सरुवा भएको विद्यालयमा हाजिर हुन जानु भएन। त्यत्तिकै उहाँ अटेटी गरेर बस्नुभयो। अनि पछि गएर उहाँको व्यवस्था परिवर्तन सँगसँगै अरू अरू कुराहरू चाहिँ माओवादी जनयुद्ध सफल भएर शान्ति प्रक्रियामा आइसकेपछि ती पुराना विभिन्न कारण देखाएर सेवा जोडिने, पेन्सन हुने भन्ने अवस्थामा यो कुरा मिलाइदिनु पर्यो सर, अब म त हाजिर त भइनँ त्यहाँ, तर के कसो गरेर हुन्छ भनेर मलाई पनि अनुरोध गर्नुभएको थियो। तर त्यो उहाँले त्यो प्रयत्न सफल हुन सक्नु भएन, महेन्द्रीमा उहाँ हाजिर हुन जानु भएन एक दिन पनि।
भन्दा उहाँको शिक्षण व्यवसाय
उहाँको त्यत्तिकै अन्त्य भयो, त्यत्तिकै अन्त्य भयो।
त्यत्तिकै। मैले यहाँ सरसँग समय त एकदमै थोरै छ, यो के भएको, यो स्थानीय मान्छेले शिक्षक सेवा पास नगर्ने भएर के हो? अलि पहिला पहिला अब तनहुँकै कुरा हाम्रै कुरा गर्दाखेरि चाहिँ सपना देख्ने र पछ्याउने हेडमास्टरहरू पाइन्थ्यो। यस्तो कुरामा अलिकति खडेरी परेको अहिले।
मलाई त त्यस्तो त लाग्दैन। जब यो अहिलेको विभिन्न किसिमको चाहिने अहिलेको विकास, विभिन्न किसिमका चाहिने टेक्नोलोजी, विभिन्न किसिमका चाहिने साथीहरू चाहिँ विभिन्न निकै नै चाहिँ सक्षम साथीहरू पनि हुनुभएको छ। तर त्यस्तो चाहिँ त होइन। तर के भयो भने मलाई के लाग्छ भने सबै एउटा विकासको केन्द्रीकरण भए जस्तै सबै सहर र बजारी मुखी भएर चाहिँ नि विद्यालय, गाउँतिरका विद्यालयहरू पनि खाली, सबै बजारमा आउने, शिक्षक साथीहरू पनि सकेसम्म सुविधा सम्पन्न विद्यालयमा बजार केन्द्रैतिर, बजारतिरै, सहरतिरै, सहरमुख हुने, र अलिकति सक्षम शिक्षकहरू पनि सकेसम्म चाहिँ नै अब सुविधायुक्त ठाउँमा नै बस्ने किसिमको पद्धति विकास भएर त्यस्तो हो कि जस्तो लाग्छ। वास्तवमा त्यसको लागि चाहिँ नै विभिन्न किसिमका उपायहरू अपनाउन सकिएला, तर त्यसरी खडेरी नै पर्यो भने जस्तो त लाग्दैन। हामीहरूको पालाको भन्दा अहिले अझ सक्षम साथीहरू हुनुहुन्छ जस्तो लाग्छ। विज्ञान र प्रविधिको विकास त्यति नै भएको छ। विभिन्न चाहिँ नै सामाजिक सञ्चार, विभिन्न किसिमको आइटीहरूको विकास, विभिन्न किसिमको चाहिने टेक्नोलोजीहरूको प्रयोग, अहिले नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ र त्योसँग अभ्यस्त साथीहरू पनि हुनुहुन्छ। तर त्यसको सही किसिमको सदुपयोग भएर भएको सहर बजारमा के एकाध विद्यालयहरूभन्दा सबै विद्यालयहरूमा चाहिँ प्रयोग भएको जस्तो देखिँदैन। त्यो प्रयोग गरेको पनि देखावटी रूपमा केही प्रयत्न गरेको त्यो देखिन्छ, तर त्यो सक्षम किसिमको चाहिँ जनशक्तिको अभाव, त्यो आफ्नो इच्छा शक्तिको अभाव, मान्छेले सकेसम्म सुविधा भोगी जीवनयापन गर्नको लागि सकेसम्म सुविधा सम्पन्न विद्यालयमा सरुवा भएर जाने किसिमको प्रबन्धले गर्दाखेरिमा त्यस्तो देखिएको हो, तर वास्तवमा खडेरी नै परेको हो जस्तो त मलाई लाग्दैन।
अहिले फेरि यहाँ होइन हाम्रै यसमै आउँला, एउटा प्रश्न के गर्न मन लाग्यो भने यहाँ चाहिँ अस्ट्रेलियातिर चाहिँ बसेर अलिकति शैक्षिक माहौल यसो मैले निहाल्न पाएँ भन्ने खालको कता गर्नुभएको थियो, त्यस्तो के छ त्यस्तो अनुभव अस्ट्रेलिया बस्दाखेरि?
वास्तवमा म 2010बाट अस्ट्रेलियामा गएर बस्नमा सुरु गरेको हो। त्यहाँ मेरो लगभग चाहिँ 14 वर्ष भयो मैले अस्ट्रेलिया आते जाते गरेको र यो 14 वर्षको बिचमा चाहिँ नि लगभग मेरो अस्ट्रेलियाको 6 वर्षभन्दा बढी बढी जस्तो त म अस्ट्रेलियामा मेरो बसाइ नै भयो होला। र त्यहाँ जाँदाखेरिमा एकपटक कस्तो भयो भने त्यहाँ ग्रान्ड फादर्स डे भन्ने हुन्छ त्यहाँ विद्यालयमा। मेरो नातिनीहरूले चाहिँ नाति नातिनाहरूले आज त ग्रान्ड फादर्स डे हो भनेर अनि स्कुलमा लिएर गए। त्यहाँ केटकेटीको ग्रान्ड फादर्स मात्रै जम्मा हुने दिन म पनि गएँ, नेपाली। अनि मेरो चाहिँ नि नातिनीले चाहिँ मेरो ग्रान्ड फादर विद्यालय नेपालको रिटायर्ड चाहिँ नि हेड टिचर हो, हायर सेकेन्डरी स्कुलको चाहिँ नि हेड टिचर हो, प्रिन्सिपल हो भनेर चाहिँ भनेर चाहिँ अनि म गएको, अनि परिचय प्रिन्सिपलसँग भयो, उसले गराए।
हेड टिचर त्यो बेलाको आएको थिएँ।
भने मलाई त यति ठुलो सम्मान गरे हेर्नुहोस् त्यहाँको शिक्षाको शिक्षक, त्यसमा पनि शिक्षक त त्यहाँ एकदमै उच्चतम मर्यादा क्रममा पर्ने पेसा रहेछ। र अनि त्यहाँ चाहिँ इन्टरेक्सन भयो र अनि मलाई त्यहाँको शिक्षाको नीतिको बारेमा अलिकति जिज्ञासा राख्ने प्रेरणा त्यस समारोहले पनि जगायो। र अनि मैले यहाँको शिक्षा नीति के रहेछ त भनेर बुझ्दाखेरिमा त्यहाँको यस्तो रहेछ एजुकेसनल चाहिँ नेभिगेसन पोलिसी हेर्नुहोस्, आफ्नो देशको शैक्षिक क्षति कति पनि हुन नदिने। उदाहरणको लागि उनीहरूको चाहिने पहिला 12 कक्षासम्मको शिक्षा अनिवार्य निःशुल्क, 12 कक्षासम्मको शिक्षा सबै अनिवार्य र निःशुल्क। अनि त्यो पढ्नुको लागि चाहिने त्यहाँ अभिभावकले आफूले चाहेकै विद्यालयमा चाहिने स्वतन्त्र रूपबाट विद्यार्थी पढाउन पाउँदैन। सरले चाहिने क्याचमेन्ट एरिया तोकिदिएको हुन्छ, एउटा निश्चित एरिया, यो त्यो एरियाभित्रको 5 कक्षासम्मको विद्यार्थी त्यही विद्यालयमा पढ्नै पर्छ। त्यो एउटा पाबन्दी। विशेष कारणले कुनै सरुवा भएर गयो, जागिरमा सरुवा भएर गयो, अथवा अरू केही बसाइ नै सरुवा भयो, अरू विशेष कारणभन्दा बाहेक त्यो काउन्सिलको चाहिँ स्वीकृति बेगर त्यो विद्यालयबाट 1-5 कक्षासम्म अर्को स्कुलमा पढाउन पाउँदैन। त्यो चाहिँ मुख्य कुरा। तर त्यसमा पनि के छ भने सहरले उसले चाहिँ गभर्मेन्टले विभिन्न क्राइटेरियाका विद्यालयहरू बनाइदिएको छ। कुनै निम्न स्तर नर्मल खालको विद्यालय, कुनै हामी यहाँको राम्रो बोर्डिङ भन्छौँ नि त्यस्तै खालको उच्च स्तरको चाहिने विद्यालय, त्यस्ता विद्यालयका क्याटेगोराइजहरू चाहिँ गरेर स्थापना गभर्मेन्टले गरिदिएको छ। अनि त्यो क्याचमेन्ट एरियाभित्र पढेका विद्यार्थीहरूको चाहिने त्यहाँ एउटा हुन्छ पहिलो टेस्ट, 3 कक्षामा एउटा टेस्ट हुन्छ, त्यसलाई अपर्च्युनिटी एक्जामिनेसन भनेर भन्दो रहेछ। अनि त्यो 3 कक्षामा पढेका सबै क्याचमेन्ट एरियाका विद्यार्थीहरूको बिचको चाहिने कम्पिटिसन गराउने, परीक्षा बोर्ड एक्जाम नै गर्ने। अनि त्यो 3 कक्षामा जाँच दिएको एक्सेलेन्ट जो विद्यार्थीहरू छन् तिनीहरूलाई त्यो एक्सेलेन्ट जो 3 कक्षासम्म पढेका विद्यार्थीहरू छन् त्यो राम्रा राम्रा विद्यार्थी छानेर राम्रो विद्यालयमा लैजाने, अरू नराम्रा जो अलिक निम्न स्तरका विद्यार्थी छन् त्यही स्कुलमा पढ्छन् उनीहरू।
है। र अनि चाहिँ 4 कक्षामा तिनीहरू त राम्रो स्कुलमा कस्ता विद्यार्थी जाने भए त राम्रा राम्रा विद्यार्थी जाने भए, त्यो राम्रा राम्रा स्कुलमा गएर पढ्न पाउने भए, अरू त्यहीँ पढ्ने भए। अनि त्यसपछि सेलेक्टिभ एक्जाम भन्ने 7 कक्षामा हुँदो रहेछ हेर्नुहोस्। अनि ती राम्रा राम्रा अथवा नराम्रा सब जो जो 7 कक्षामा पढे छन्, अनि 7 कक्षाको चाहिँ नि अन्त बोर्ड एक्जाम गराइदियो त्यो आफ्नो चाहिँ एरियाभित्रको सबै स्टेटमा त्यस्तै हो। अनि त्यसपछि त्यो इक्जाममा राम्रो विद्यार्थीमा पर्फर्मेन्स भएको विद्यार्थीहरूको एउटा क्याटेगोराइज गरेर तिनीहरूको नम्बरिङ गरेर राम्रो राम्रो अनि त्यहाँबाट अझ राम्रो चाहिँ विद्यालयमा त्यो 7 कक्षामा राम्रो गर्ने विद्यार्थीहरूलाई त्यो स्कुलमा लैजाने है। भनेपछि केही निम्न स्तरको विद्यार्थी तलै रहने भए, मिडल स्तरको विद्यार्थी त्यही मिडल स्तरको स्कुलमा रहने भयो। अब त्योभन्दा पनि एकदम हाई लेभलको विद्यार्थीलाई चाहिँ अझ राम्रो विद्यालयमा लगेर पढाए त्यो गभर्मेन्ट स्कुलमा, त्यो चाहिँ निःशुल्कै हुन्छ उनीहरूको है। अनि 7बाट त्यहाँ गयो। अनि त्यसपछि चाहिँ 12 कक्षामा गएपछि फेरि अर्को चाहिँ बोर्ड इक्जाम हुन्छ। अनि 12 कक्षामा गएर पढिसकेपछि जो राम्रो विद्यार्थी छ तिनीहरूलाई युनिभर्सिटी लेभलसम्म पढ्न जानलाई अनुमति दिन्छन्। जो त्यहाँ पनि राम्रो गर्न नसक्ने विद्यार्थीलाई चाहिँ भोकेसनल ट्रेनिङ दिएर विभिन्न किसिमको चाहिँ उनीहरूलाई जीवनवृत्तिको लागि चाहिँ तालिम व्यवसाय अरू कुनै चाहिँ व्यावसायिक तालिमहरू दिएर उनीहरूलाई त्यहाँभन्दा अगाडि युनिभर्सिटी पढ्नै पाउँदैन। जो राम्रा छन् युनिभर्सिटी पढ्न जान्छन् होइन, अरू चाहिँ नि आफ्नो आफ्नो काम गरेर खान पाउने। यसरी चाहिँ शैक्षिक क्षति जो जो राम्रा छन् त्यो राम्रो राम्रोसँग पढ्न जाने, जो छैन 12सम्म अनिवार्य गरिदियो। 12बाट पनि युनिभर्सिटी पढ्न नसक्ने क्षमता मान विद्यार्थी नभएका विद्यार्थीहरूलाई चाहिँ अनि उनीहरूलाई कुनका भोकेसनल तालिम दिएर उनीहरूलाई चाहिँ काम गर्नलाई तिमीहरू गरी खाऊ, तिमीहरू माथि जान सक्दैन, रोकिदिए आउँछ।
भन्दा सबैले रोजगारी पाउने, अब जो विद्यार्थी टाटो छ ऊ गरिब भयो नि उसले शिक्षाबाट वञ्चित हुन परेन।
गरी वञ्चित हुन परेन र उसको चाहिँ सिधै गयो होइन। र शैक्षिक क्षति चाहिँ नै किन भन्दा एकदम सरकारको पुरै लगानी भएपछि त अब त्यो सक्दै नसक्ने विद्यार्थीलाई पुरा लगानी गरेर पढाएपछि त त्यो त शैक्षिक क्षति हुने भयो। त्यसरी आफ्नो देशको त्यस्तो मिलाएका छन्। फेरि अर्को अनि विदेशबाट जाने विद्यार्थीलाई जस्तालाई पनि पढ्न दिने, फेरि त्यहाँको त्यस्तो चाहिँ इमिग्रेसन एजुकेसनल चाहिँ त इमिग्रेसन पोलिसी क्या, विदेशबाट जाने म यो पढ्न सक्छु भनेपछि र अरू मिनिमम क्राइटेरिया पुर्याएर म यो विषय पढ्न जान्छु भनेपछि सोसियोलोजी पढेको विद्यार्थीले पनि त्यस्तै परे म चाहिँ नर्सिङ एमबिबिएसै पढ्छु भन्दा पनि उसले त्यहाँ चाहिँ यदि त्यो पर्फर्मेन्स पुरा गर्न सक्यो भने उसलाई त्यो चाहिँ तैँले यो विषय पढाएर हिँड्छस्, यो विषय मिल्दैन र पाबन्दी नराख्ने। उनीहरू के भन्दा त्यो पैसा इकोनोमी नै उनीहरूको त्यो चाहिँ शैक्षिक इमिग्रेसन को आधारमा त्यो विद्यार्थीहरूको फन्डिङको आधारमा उनीहरूको चाहिँ देशको राजस्व चाहिँ बढाउने नीति लिएको हुनाले बाहिरबाट आउने विद्यार्थीलाई जस्ता पनि पढ्न दिने, तर सक्षम हुनु पर्यो। फेल हो भने त गइहाल्ने भयो।
फेरि फर्काउन जीवन ज्योतितिरै त्यहाँ त विद्यालयको जग्गाको मुद्दा भावनाले यहाँले एकचोटि अदालतमा भेटेको थिएँ मैले। हेडमास्टर चाहिँ अब मुद्दाको तारिक खेप्न अदालत जाँदा कस्तो भयो?
सरले एकदम शानदार रूपले इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। त्यो जग्गाको र अदालतको मुद्दाभन्दा अगाडि म एकपटक महेन्द्रीको चाहिने स्थायी स्वीकृतिको सन्दर्भतिर अलिकति फर्कन मन लाग्यो। महेन्द्री माध्यमिक विद्यालय, जनज्योति माध्यमिक विद्यालय र यो शिक्षा शारदा शिक्षा सदन नारेश्वरटारको हाम्रो एकै वर्ष खोलेका विद्यालयहरू हुन्। र स्थायी स्वीकृतिको लागि चाहिने हामीहरूको बिचको प्रतिस्पर्धा पनि यिनै तिनवटा विद्यालयको थियो। र अनि पहिलो वर्षको एउटा गोटा आयो, हामी तिनवटा विद्यालय थियौँ र हामी तिनै हेडमास्टरहरूलाई चाहिने सञ्चालक समितिको अध्यक्ष सूर्यनाथ खनाल हुनुहुन्थ्यो। अनि उहाँ र म अथवा अनि सबै स्कुलको हेडमास्टरको अध्यक्षलाई सबै स्कुलमा चाहिने घुमाएका थिए। तेरो स्कुल कस्तो छ, यो स्कुल कस्तो छ, ऊ स्कुल कस्तो छ, हेर तिमीहरू नै भन भनेर हामी चाहिँ त्यो सूर्यनाथजी र म जनज्योतिको स्कुल हेर्न पनि गएका थियौँ। र त्यहाँ देखिएका चाहिने जो सूचाङ्कहरू थिए त्यसमध्येमा हामीलाई माथ गर्ने त्यो स्कुलको के थियो जग्गा थियो। हेर यति जग्गा छ हाम्रो भने आँखाले हेरेरै नसकिने तपाईँको चाहिने जग्गा छ, यत्रो चाहिँ सम्पन्न विद्यालय रहेछ। फेरि तत्कालीन जिल्ला पञ्चायतको सभापति विष्णुवीर आले हुनुहुन्थ्यो, पञ्चायती थियो त्यतिखेर होइन, जिल्ला पञ्चायत सभापति, जिल्ला पञ्चायती थियो, सभापति विष्णुवीर हुनुहुन्थ्यो।
जिल्ला पञ्चायत।
उहाँको सभापतिको गाउँको स्कुल पनि भन्ने कुरा आयो र अनि हामीले त्यही जग्गाको लोभले चाहिँ नि ल यो स्कुलले पाओस्, हामी चाहिँ सहमति जनाउँछ भनेर पहिलो स्वीकृतिको लागि हामीले सूर्यनाथजी र मैले सहमति नै जनाइदियो जनज्योतिलाई। र यो त हामीभन्दा धेरै जग्गा भएको स्कुल छ भन्ने मेरो मनमा परेको थियो। परिस्थितिले म त्यही हेडमास्टर भएर गएँ, त्यहाँ गएर हेरेको त जग्गा त केही पनि रहेछ होइन। त्यतिखेर गापम अधीनस्थ सार्वजनिक जग्गा भएको हुनाले गापमका क्षेत्रभित्रका सार्वजनिक जग्गाहरूलाई व्यवस्थित गर्ने भन्ने किसिमको एउटा चाहिँ कार्यादेश रहेछ चाहिँ त्यो नियमावलीमा। त्यसैलाई टेकेर ल यो गाविसले लेखे, गाउँ पञ्चायतले लेखेर स्कुललाई ल भनेर दिएको, त्यो खोस्टोभन्दा भए केही पनि रहन्छ। र म गएर बसेको, अब त स्कुलको जग्गा दर्ता गर्नु पऱ्यो भने, ए तिमीहरू त के गरे आयो भनेर मैले हाँसो पनि गरेँ। यही स्कुलको जग्गा देखाएर हामीलाई जित्यो अब यो स्कुलले, नत्र महेन्द्रले जित्यो। हामी पहिलो दिनको पहिलो स्थायी स्वीकृति भन्दा त भने त केही पनि रहन्छ, ल चाहिँ मालमा चाहिँ निर्णय गरेर जानु पऱ्यो भनेर त गाविसले दिएको चिठी सिठी सबै लिएर आएर मैले चाहिँ मालमा मेरै उसमा चाहिँ मलाई नै अख्तियारी दिएर अनि मैले जग्गा दर्ता गर्नलाई मालमा आएँ। आउँदा त त्यहाँ मालमा त कस्तो रहेछ भने त्यहाँ विभिन्न राजेन्द्र विक्रम शाहको पालादेखिको चाहिँ नि तपाईँको चाहिँ नि लालमोहर लिएर बसेका त्यहाँ खनाल परिवारहरू, अर्याल परिवारहरू, त्यहाँ जग्गा धनी हामीहरू हौँ भन्ने तिनीहरूको राजेन्द्र विक्रम शाहको पालाको चाहिँ नि लालमोहर रहेछ उनीहरूसित होइन, लालमोहरबाट प्राप्त जग्गा। तर सर्वे नापी हुँदाखेरि मात्रै भवसार गएपछि उनीहरूले के गरेछ भने तिरो तिर्नुपर्छ भनेर नापी गरेछ
ए ए ए
है। अनि नापीमा नगरेका तर चाहिँ पुरानो राजेन्द्रको 1876 सालकै कतिको चाहिँ नि त्यहाँको चाहिँ नि लालमोहर, अनि त्यो लालमोहरको आधारमा पछि चाहिँ हाम्रो जग्गा फेरि दर्ता गरेर लालपुर्जा पाऊँ भनेर उनीहरूले पनि निवेदन दिएर छन्। स्कुलको पनि निवेदन गयो त्यही एउटा जग्गाको मालपोतमा। अनि मालपोत अधिकारीले पनि प्रेसर धान्न नसकेर के निर्णय गरिदियो भने एउटै जग्गामा दोहोरो हकदाबी देखियो। एक थरी जग्गा त नि मेरो हो दर्ता गर्दै भन्न आउँछ, विद्यालय हाम्रो हो हामीलाई दर्ता गर्दै भन्न आउँछ। एउटै जग्गामा दोहोरो हकदाबी देखिएको हुनाले हकभेदको प्रश्न आयो। हकभेदको प्रश्नको निरूपण गर्ने चाहिने मालपोतको चाहिने कार्यालयको क्षेत्राधिकार होइन, यो अदालतको क्षेत्राधिकार हो। त्यसो भए हुनाले तपाईँ आफ्नो हकभेदको चाहिँ निर्णय गराउन अदालत जानुहोस् भनेर पुर्जी समाइदियो सबैलाई, खनालहरूलाई पनि विद्यालयलाई पनि। अनि हामी चाहिँ दुइटै वादी प्रतिवादी, कुनै वादी कुनै प्रतिवादी, खनालको परिवारहरू र अर्याल परिवार भन्ने दुई परिवारको जग्गा थियो। तमाम उहाँहरू 18-20 जना कति हुनुहुन्थ्यो। अनि विद्यालय, अनि दुवैजना हामी अदालत गयौँ र त्यसरी हाम्रो मुद्दा चल्यो।
त टुङ्गियो अहिले।
अहिले सर्वोच्चबाट चाहिँ अहिले टुङ्गियो भन्ने सुनेको छु, तर त्यो चाहिँ जग्गा सार्वजनिक नै ठहरायो भन्ने सुने मैले।
हाम्रो समय सिद्धि चाहिँ यहाँसँग अन्य विद्यालयहरू जस्तो क्यामिनकोट मावि, क्यामिन माविको स्तर उन्नति, त्यो दुइटै स्तर उन्नति, माथिको चाहिँ 8-10, तलको 11-12 को बारे कुराकानी गर्न भ्याइएन। फेरि चाहिँ जस्तो अवसर मिलेछ भने फेरि कुराकानी गरौँला।
हुन्छ हुन्छ हुन्छ।
यहाँले धेरै धेरै विद्यालयको अनुभव गर्नुभयो र जहाँ पनि यहाँ पुग्नुभयो त्यहाँ यहाँलाई चाहिँ सफलता प्राप्त भयो। यो के लाग्छ, बुढेसकालमा सन्तुष्टि दिन्छ यिनी कुराहरूले?
होइन, म चाहिँ सन्तुष्ट छु, किन भन्दा मैले जति ठाउँमा सुरुवात गरेर उ गरेँ त्यहाँको प्रगति उन्नति त्यति निराशाजनक छैन। जस्तो मैले सुरुवात चाहिँ
त्यो बेला असम्भव लागेन, आखिर काम त ठिकै गरिहाल्छ नि।
अनि एकदमै त्यतिखेर कतिले त यिनीहरूले चाहिँ असम्भव काम सुरुवात गरे भनेर नै भने होइन। विशेष गरेर महेन्द्रीमै हाई स्कुल बनाउने नै एउटा चुनौतीपूर्ण काम थियो होइन। सूर्यनाथजी जब कि 22 दिनसम्म काठमाडौँ बसेर विद्यालयको स्वीकृति लिएर चाहिँ आउनु हो, उहाँको आफ्नो प्रयत्नहरू छन्, त्यहाँ कसैले हुँदैन भन्ने पनि खालका कुरा थिए। ती कुराहरूलाई जो जो ठाउँहरूमा जस्तो एउटै उसमा गाविसमा दुईवटा हाई स्कुल हुँदैन के सुरुवात गरे भन्ने पनि प्रयत्न चले भएको थियो। अब क्यामिनमा पनि भयो, क्यामिनकोटमा पनि भयो, महेन्द्रीमा पनि भयो। परिस्थितिले सबै साथ दिँदै आएको छ र सबैको उन्नति प्रगति। क्यामिनकोटको चाहिँ अलिकति डाँडो भएको हुनाले विद्यार्थीहरूको चाप अलिक कम छ। अनि अन्यथा चाहिँ विद्यालयको चाहिँ अहिलेको समय परिस्थिति अनुसारको उसमा त्यति असन्तोष मान्नुपर्ने अवस्था छैन। र मैले जे जति शैक्षिक विकासको लागि कर्म गरेँ, जहाँ जति प्रयत्न गरेँ, त्यसमा मलाई चाहिँ अहिले पछाडि फर्केर निराशा मान्नुपर्ने अवस्था लाग्दैन। मलाई आशावादी नै ठान्छु। मलाई
यहाँसँग धेरै कुरा गर्न थियो, फेरि आउँदा दिनहरूमा त्यो प्रयत्न गरौँला। समय र समाजलाई धन्यवाद यहाँलाई।
ल, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्,